किनकि हाम्रो जिटिएले त अब यहाँको होइन बागडोर त उसले त आफ्नो राजा सोचिरहेको छ होइन, अब अनित थापालाई बागडोर दिइरहेको छ, उसले त सरल सरल कुराले आफ्नो कुरा त राखिहाल्यो नि त होइन।
थाहा छैन।
सबै शान्ति नै छ, हामीले सबै गरिरहेको छौँ, म्यानेज गरिरहेको छौँ। बर्खा पनि आउँदैछ अब होइन, एडभान्स वर्षा, त्यसमा हामीले टिम बनाइरहेको छौँ। उसले त मतलब मुख्यमन्त्रीले के सोचिरहेको, जस्तो कि तपाईँले भन्नुभयो, अनि जस्तो कि तपाईँले भन्नुभयो कि म मुखिया भयो भने
टिचर र स्टुडेन्टको इन्टरेक्सन भइरहेको छ। टिचर होमवर्क गर्यो म्याडम, त्यस्तै खाले रिलेसनसिप छ। त्यसमा चाहिँ हामी आएर चाहिँ भएको छैन, कुनै के छैन भन्नुभएको आउँछ होला समय, त्यसको पनि टाइम हो भाइ, टाइम हो।
अनि त्यसले काहीँ न काहीँ होइन, त्यसले काहीँ न काहीँ सेन्टरमा पनि केन्द्रित हुन्छ नि त अजयज्यू।
होइन, पोलिटिक्स
इम्प्याक्टफुल भनेको त सेन्टरमै केन्द्रित हुनु हो नि त, कि सेन्टरलाई पनि त स्टेटले जवाब दिनुपर्छ नि त यसको लागि त।
होइन, सोचिरहेको छौ, गर्दैछौ होइन, don't worry. होइन, यो गर्नै पर्छ।
इम्प्लिमेन्ट भइसकेको छ चिजहरू, अब 30%को जुन जमिनहरू भनिरहेको छ हो, अनि खोइ त अनि तपाईँले गर्नुपर्छ भनिरहेको छ, कहिले गर्नुहुने तपाईँ?
हामी के गर्नु अन्त? हिमालयन नेटवर्कमा फलोवर कम्ती छ भने घर बस्छौ तिमी, होइन? तिम्रो भ्यू 200 जनाले मात्रै होइन, 200 जनाले मात्रै हेऱ्यो, 200 जनाले मात्रै हेऱ्यो, अब म के पो काम गर्दिनँ भन्ने होइन नि।
हामी त काम गरिरहेको छौँ त अनि हामी त काम गरिरहेको छौँ त होइन हामी त इम्प्याक्टफुल काम गर्ने चेष्टा गरिरहेको छौँ नि त, हाम्रो फलोवर्स पनि बढोस् भनेर।
हाम्रो पनि इम्प्याक्ट भएको छैन होइन। मैले के भनेको होइन, होइन, होइन,
अनि इम्प्याक्टफुल काम गर्नुपर्छ अझै। त्यो समय मात्रै बर्बाद गरेर त तपाईँले आफ्नो पनि समय बर्बाद गर्दैछ, पैसा पनि बर्बाद गरिरहेछ, जनताको पनि हुँदैछ, कहीँ न कहीँ इम्प्याक्टफुल कहिले हुन्छ त?
कहिले पनि गर्नै पर्छ। हामीले कहिले पनि ब्याक जानु हुँदैन। त्यसको इम्प्याक्ट, त्यसको सक्सेस त्योपट्टि लाग्नु हुँदैन भाइ।
होइन
सक्सेसमा मात्रै लाग्यो भने त यत्रो इलेक्सन हामी हार्यो, घर बस्नु पर्ने नि त। तर पनि लागि परेको छौ। तिम्रो पनि एकजना खटेर जाँदा 200वटा भ्यू पायो अरे एउटा उ त्यसमा, तिमी भोलि ड्यास भएर बस्छौ कि पर्सि फेरि निक्लेर काम गर्छौ? सो हाम्रो काम हुन्छ, तर impact, success is not matter. The main important thing is we are on the field and we are trying to do. कुरा बुझेन? अनि सक्सेस हुन्छ हुँदैन त्यो हिस्ट्रीले आजको दिनमा तपाईँले भन्छ नि, आज किन चाहिँ अन्य पार्टीलाई छुपै छैन, जिएनएलएफलाई, सिपिआरएमलाई, गोजामुमुलाई सरकारले किन चाहिँ आइजिजिएफलाई मात्रै छुन्दैछ, केस हालेको हालेकै छ होइन, रोकथाम गरेकै छ, सबैबाट चाप गरिरहेछ, किन चाहिँ? कारण त्यो त जिएनएलएफलाई पनि गर्नुपर्ने, गोजामुमुलाई पनि गर्नुपर्ने, सिपिआरएमलाई पनि गर्नुपर्ने, कहाँ न कहाँ इम्प्याक्ट हुन्थ्यो। आजको दिनमा हामी अपराधी, जस्तै गान्धी पनि ब्रिटिस टाइममा अपराधी, नेल्सन मण्डेला पनि अपराधी होइन, नेहरू पनि अपराधी, र आजको दिनमा उहाँहरू नायक होइन। आजको दिनमा हामी अपराधी। आजको दिनमा तपाईँले भने जस्तो इम्प्याक्ट भएको छैन, सक्सेस भएको छैन। हिस्ट्रीले जज गर्छ क्या, हिस्ट्री will जज अस, कतिको इम्प्याक्ट कतिको होइन। अनि त्यसमा सक्सेस हुनु, इम्प्याक्ट हुनु, that is not important. We are there on the field every day working.
होइन, important हो अजयज्यू, no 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 अजयज्यू, होइन, तपाईँले अब होइन काम पनि त्यहीँ गरौँ जहाँ इम्प्याक्ट हुन्छ। मैले भन्नु कुरा चाहिँ के हो, अब तपाईँले अब हिस्ट्रीको होइन, हिस्ट्रीको इक्जाममा जोग्राफी पढेर गयो भने तपाईँ पास हुन्छु भन्ने आशा गर्दा त्यस्तो हुँदैन नि त हौ।
No, no भाइ, नो भाइ, नो भाइ, नो, होइन, होइन, होइन। तपाईँको सोच विचार इतिहासमा हेर्नुहोस् न, होइन?
हजुर
इतिहासमा हेर्दाखेरि वाज गान्धी मेकिङ इम्प्याक्ट? त्यति बेला आरएसएस को टिम त टोटल ब्रिटिससँग उ त्यो गरेर ब्रिटिस नै मालिक भनेर गरिरहेको थियो। त्यति बेला त जित त त्यहाँ थियो नि त, ब्रिटिससँग बसेर थियो नि त, होइन? तर इतिहास त किन होइन, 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 मैले के होइन, मैले आजको दिनमा आज
होइन, तर होइन होइन होइन, उसले त मुभमेन्ट त राम्रो गरेको हो। गान्धीजीले जुन प्रकारको तपाईँले भन्नुहुँदैछ, गान्धीजीको मुभमेन्ट एकदम इम्प्याक्टफुल थियो। हजुर सबै जग्गा उहाँले पनि गरे उहाँले।
तर गान्धी वाज अपराधी।
हजुर होइन होइन,
यस, ब्रिटिसको सरकारमा गान्धी वाज अपराधी, जेल पस्नु पर्यो।
त्यो त अपोजिसनलाई त हजुर
यस, जेल होइन, जेल पस्नु पर्यो। तर त्यसको सबै इम्प्याक्ट त्यति बेला होइन, आज इतिहासले हेर्दाखेरि उहाँको जे काम गराइ थियो हिस्ट्रीले जज गर्छ नि त। कुरा बुझ्नु भएन? अब तपाईँहरूले आज नै इम्प्याक्ट, आज नै इम्प्याक्ट, हिस्ट्रीले जज गर्छ।
होइन नि, मतलब इम्प्याक्टफुल होइन, मैले भनेको इम्प्याक्टफुल होइन, तपाईँहरूले केही पनि गर्यो भने इम्प्याक्टफुल होस् भनेको, ताकि त्यहाँ समय गइराखेको छ भनेर, अनि कहीँ न कहीँ जनताको पनि समय गइराखेको छ।
That is your thinking. होइन, समय is one thing, समय is one thing.
हजुर
जुन चाहिँ मलाई एकदमै डर लाग्छ, हाम्रो कार्यकर्ता अस्ति भर्खर अमित भाइ खस्यो, मसँग 5 वर्ष सँगसँगै हिँडेको, मैले उसको लागि के गरिदिनु सकेन, न कि एउटा के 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 गर्नु सकेन।
हजुर
आज एउटा ब्रिज बनिँदैछ, होइन, उहाँको नाममा हामीले ब्रिज डेडिकेट गर्दैछ होइन, त्यस्तो के गर्नु सकेन। अनि म त्यही भनेको, मैले मान्छेको अनि मसँग हिँड्ने काडरहरूको उ त्यो गरेको, अनि दार्जिलिङ जनताको दर्शक खानु म चाहदिनँ अन्य जस्तो। मैले आज फिल्डमा छु, डेली काम गरिरहेको छु, अनि यो इम्प्याक्ट जे हुन्छ आउँदो दिनमा तपाईँले देख्नुहुन्छ होइन। त अहिले नै चेन्ज भएको त अहिले हुँदैन नि। Politics does not run like that, you have to give it time. आज हामी पोलिटिक्समा, म पोलिटिक्समा भएको आफ्नो पार्टी खोलेको त, तर 2007देखि आज 18 वर्ष भएछ, इम्प्याक्ट के बनाउनु सकेँ मैले? पहिला कहाँनिर गर्थेँ यही चौरस्तामा, इम्प्याक्ट के गर्नु सकेँ?
हजुर,
इम्प्याक्ट गर्नु सकेन, घर बस्नु, गिभ अप गर्नु। 25 वर्ष भयो Darjeeling the world's nicest place भनेको लतालिङै भइरहेछ, दार्जिलिङ खत्तम भइरहेछ। म अस्ति भर्खर सिबी राई सरको मराउमा जाँदा त्यहाँ दार्जिलिङको गण्यमान्यलाई भेटेँ। हामी दार्जिलिङ आउँदैन, हामी सिलगढी बस्छ, 2 सालमा एकताल आउँछ यस्तै मराउ पराउमा, आउनै मन पर्दैन। दार्जिलिङ टोटल रेप भइरहेछ जस्तो लाग्छ अरे महसुस होइन।
या समवन।
तर हामी 25 वर्ष भयो सोसियल पोलिटिकल फिल्डमा भएको, इम्प्याक्ट जिरो, सक्सेस जिरो। तर इम्पोर्टेन्ट चाहिँ 25 वर्षमा पनि सक्सेस नभएर पनि लागि परेको छौँ, सत्तामा छैन केसमा पनि लागि परेको छौँ। यसलाई पनि तपाईँहरूले हेर्नुपर्छ। 25 सालमा तपाईँ कहाँ हुनुहुन्थ्यो? How old are you right now? How old are you? सोधेको 34, 25 years ago you were 9, you were 9 or 13 or 14 or whatever.
हजुर, 34।
त्यति बेलादेखि हामी गरेको छ। आजसम्म त गिभअप गर्नु पर्यो, हुँदैन, हाम्रो मान्छे हुँदैन, दार्जिलिङ पहाडको मान्छे हुँदैन। ए नो, हाम्रो मान्छे राम्रो छ, पिपल are उ त्यो हो, हाम्रो मान्छेहरू लिडर्स बनिदिन सक्छ होइन, आइएएस हुन सक्छ।
ल ठिकै छ होइन।
आज तपाईँले भन्नुहुँदैछ नि 5 साल भयो यो आइएएस प्रोग्राम गरेको, इम्प्याक्ट खै 15 जनामा 15 जना आइएएस हुनुपर्छ भन्ने होइन, तर त्यहाँबाट हुँदैछ।
हजुर,
2 जनाले सेन्ट्रल ब्याङ्क जब पायो, 2 जनाले के पायो, इम्प्याक्ट हुँदैछ। आइएएसको कुरै हुन्थेन पहाडमा। लास्ट आइएएस भनेको मेबी 15-20 इयर्स मेरो साथी छोटेन रातखाम होटलको। तर हामीले हरेक साल आजको दिनमा दुईटा योपालि मैले गर्दा भनेको होइन, त्यसको अगाडि तर these are important भाइ, इम्पोर्टेन्ट हो।
होइन, ठिकै छ त्यो, होइन होइन, यो त तपाईँको बुझ्यो, तर काहीँ न काहीँ यो foundation is the
No more fear, no more fear, no more, होइन होइन, यहाँ सुन, नो मोर फियर।
हजुर, अँ।
पोलिटिक्समा सुभाष घिसिङको टाइममा बोल्नु सक्थेन, विमल दाजुको टाइममा बोल्नु सक्थेन, अनित दाजुले पनि त्यही गर्नु खोजेको, मनोज भगटेहरूलाई कुटेर सुदनलाई गरेर। र आजको दिनमा हामी टेर्दै टेर्दैनौँ नि, को यिनीहरू राजा हो, यिनीहरू को हो, हामी निक्लिरहेको छ नि।
यदि तपाईँ आफ्नो घर, होटल या अफिसमा चाहिने हेर्दा सुन्दर र प्रिमियम सामानहरूको खोजीमा हुनुहुन्छ भने कमला फर्निसिङले लिएर आएको छ मार्केटभन्दा सस्तो र राम्रो क्वालिटीको प्रडक्ट, जसले तपाईँको घरलाई आकर्षित बनाउनमा सहयोग अवश्य पुर्याउनेछ। जसमा curtain, blinder, carpet, bedsheet, footmat, अन्य सजावटको सामान डोमेस्टिक र कमर्सियल दुवैको लागि 100 रुपियाँदेखि सामानहरू स्टार्ट छ। न्युबर्न बेबीदेखि ठुलोसम्म सबै नानीहरूको लागि खेल्ने सामान पाउनुको साथै घरमा सजाउने सामग्रीहरू पनि अभाइलेबल छ। कमला फर्निसिङमा तपाईँले भने अनुसार कस्टमाइज प्रडक्ट पनि पाउन सक्नुहुनेछ। यहाँ तपाईँले पाउनुहुनेछ बेस्ट क्वालिटी सामानहरू, त्यो पनि रिजनेबल प्राइसमा। एकचोटि पक्कै घुम्नु आउनुहोस्, तपाईँले खोज्नु भएको सबै कुरा यहाँ पाउनुहुनेछ। यहाँ आएपछि अन्य जग्गा जानुपर्ने छैन। अधिक जानकारीको लागि दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् behind Vishal cinema hall, upper Bhanunagar, Sevoke road, Siliguri.